राम्रो। ल गाउँघरमा चाहिँ नि के अरे अर्ग्यानिक झार।
यो चाहिँ
जति उमेर छ त्यति जे काम पनि
उतापट्टि यता क्यामेरा, यता क्यामेराम्यान।
ए को छौ?
मासुको भाउ नै बढेर नलान लान्छ भनेको ठेक्दा उसले।
अचम्म
अचनाहरू खोइ हौ।
लादै थिएको।
सिसनले
कसरी जोड्ने त भन्नु।
ल म गएको है,
हस्, कता हिँड्नु भएको ब्रो?
सुँगुरको मासु खाने भन्दैछ अनि लिनु हिँडेको नि।
मासु ल्याउनु हिँड्नु भएको? अघि भूमिका झर्नु हुँदै थियो।
कति बेला?
अघि नै।
ल आलु मकै गोड्ने बेला भएको छ हाम्रोतिर चाहिँ यसरी गोडिन्छ है। फाटिलो या पछि राम्रो मासु भनेपछि त है सबैजनालाई मन पर्दो रहेछ हौ मासु। हे या पछि खनिलो छ होला बुढोको सुँगुर 100 किलो,
कति छ होला मैले त हेरेको छुइनँ।
मैले नि हेरेको छुइनँ, 50-60 केजीको होला।
100 किलो छ।
ल यसरी भेजारीहरू चाहिँ हाम्रो गाउँमा मासु लिनको लागि जाँदैछौँ।
डालुवा दिनुपर्छ त्यो।
हाम्रो गाउँहरू निकै बेसी भएछ हौ। त्यही हो ढाल्ने,
तपाईँलाई अलिकति पैसा पठाइदिउँ भनेको नि उहाँहरूले है, उसले मिलेको छैन।
बाघलाई फेरि तल
त्यही हो ढाल्ने, यो तल्लो होला। 100 केजी छ त यो।
यो त यही हो।
यही हो,
यताको
यही हो, पुरानो त ठुलो त छैन रहेछ बुढो मान्छे। ल हामी चाहिँ आइसकेका छौँ यहाँ, अरू चाहिँ कोही पनि आउनु भएको छैन। हाम्रो टिम चाहिँ बाटोमा भेट भएर 4-5 जना आएको छौँ। मलाई लाग्छ सायद यही होला बिताउने अझ बुढोको। ल गाउँघरमा चाहिँ नि के अरे अर्ग्यानिक झारपात खुवाएर पालेको सुँगुर पनि यस्तै उठ्नै नसक्ने हुन्छ, साह्रै खतरा।
यो चाहिँ
आजको शिकार है। भाल्डाहरू छ?
ठिक्क बिहानै निकाल्नु सब पल्टी जान्छ होला भनेर।
ए अँ कि त पक्रिनु पऱ्यो। आउनु न भाउजू।
त्यो काँचोमा राख्यो भने के भने धेरै त्यस्तो।
को त भाउजू चाहिँ छैन भाउजू?
सबभन्दा मेरोमा काँचै।
हेलो जङ्गलीमा दियो नि त, सेवा गरौँ न, ढिलो हुन्छ अहिले।
जिउले क्या यस्तो दुख्दो रहेछ।
तिमी नि के खायो होला अन्त?
म त्यति खाइनँ अस्ति, हिजो अस्ति एक गिलास ऊ भएन होला नि।
तिमीले खाना नै खायो भन्दा हामी त कोही कोही बेला खान्छ नि त।
त्यो त गाडीमा धेरै।
ल
छिटो साथी खोतो न।
छिटो गरौँ न, तपाईँ नै होला यहाँ अहिले को छ र?
म घोच्दिनँ हौ अहिले।
त्यही त केटाहरू पनि
जति उमेर छ त्यति जे काम पनि अलिक हुँदो रहेछ, सकिँदो रहेछ। बालकाम सुँगुर घोच्नु पनि त्यो पावर छैन भने मर्दो रहेछ कि।
त्यो चाहिँ भन्नु।
बुढापाकाले घोचेको हुँदैन पनि। जति नसोमा रक्ती छ त्यति नै घोच्दाखेरि सुँगुर मर्दो रहेछ पाउर।
मैले पो लकडाउनको बेला त्यस्तै 3:30 बजीतिर देख्दा सुँगुर है, भरे त टाउकोमा हड्डीहरू हुने गरी के, टक्क ढुटाउनै नपर्ने गरी।
र पनि अब यस्तो नि, अब तिमी त्यसलाई मान्छे हो, त्यसले मान्छेलाई अब तिमीलाई आरा हो, त्यसमा तिमीले पनि ओके गरिहाल नि त, के छ।
दियो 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 दियो।
मर्दैन भने भोला टेगुने आएर
अलिक मर्दै छैन मैले घोचेको।
टेगुनेलाई पो त
ल हेर्नु नि, ए तपाईँ त सक्नुहुन्न, खाँदै बस्नु नि।
म बिस्तारै खाँदै।
ए आइसकेको रहेछ।
टेगुने अघि नै आइसकेको।
खोइ बोलाउनु नि टेकुने सेकुने तरिका आउँदैन, केटाहरू आउँदा ढालिसक्छ त।
ए
दियो जङ्गली मिलले दियो।
अब यो चाहिँ के अरे
फेरि सुँगुर बनाउनुको चाहिँ डन हो हाम्रो जङ्गली मेन है। डन जेठाले फेरि पङ दिन्छ, कता दिन्छ।
टोपी खोलेर देऊ न, टोपी खोलेर डन।
हजुर डन जेठाले दिनु अरे अब।
धनीले एकछिन समय लाग्छ।
अब एकचोटिमा नमरेपछि
रबियाङहरू छैन घरमा नि दाजु? रबियाङहरू
त्यही त भर्खर मकै
मकैलाई सँगो छु मकै हाल्छ।
सर सुरु गरेर एक
मऱ्यो होला अब त।
उतापट्टिको चाहिँ छेउडो
डोरी बाँध्छ।
डोरी
फेरिन्छ।
यत्रो सुँगुर उचाल यो दाजु काखमा लैजानु त सिधै हो, घर लैजाने ल। ए काकाजी
हिजोकोहरूलाई सर्भिसिङ गर्ने अरे।
नयाँ मेसिनमा चेक गर्ने रहेछ यो चाहिँ।
के केटा हो?
लाने हो मासु। म त 50 केजी। उफ्रेर घोचा जङ्गली मेनले।
जङ्गलमेन डेन्जर हो नि त्यो त नि। म पनि होइन त्यो पनि घोच्थेँ, अहिले चाहिँ छोडेँ।
पानी हालेको
मासु उन्नको लागि पुरै है।
क्यारेक्टर।
पहिला लिएको गाडी चाहिँ पर्छ 7-8 लाख पर्छ।
9 लाख अहिले त पुग्यो त।
बा अहिले त पुग्यो पनि।
डर नलाग्छ यो उचाल्नु।
यो पराली पठाउनुपर्छ यहीँ काट्नु।
पानी खनाउ मामा।
एउटा पनि त्यो कस्तो भनेदेखि अलिकति होइन नराम्रो होइन।
कान्छा आउँदै ओछ्याइदियो त मजाले। ड्याममै
पिस खाएर एउटा चाहिँ
हो यस्तो बनाउनु छ के बिचमा हिँड्ने नि त।
पर्दैन त होला।
त्यो नराम्रोतिर
हेटके माने टोलको बुढो खतरा
अर्को अघि थियो त मासुको भाउ नै बढेर नलान लान्छ भनेको ठेक्दा उसले।
हो त्यसरी केटा हो।
यो चाहिँ पछि
अचनाहरू खोइ हौ।
सुकुल लाएर
खोइ त यो त। त्यो त अलिक सफा गर्नु न भाङ।
एकदम सफा छ।
पानीले कुटी पठाएको हो नि।
कसको अरे?
अहिले तल सफा चाहिँ पानी दिइसक्यो कि त्यो अस्तिको सानो।
कसले ल्याएको? मासु खाने चाहिँ कहाँ कुकुर लिएर आएको?
दिँदैन आफू खाने कि कुकुरलाई दिनु भन्ने भयो नि। मासु खाने थिएन त्यो चाहिँ के उचाली हिँडेको त?
सबै यिनीहरू पनि जान्छ बोसो जति यहाँ कहाँ निकालेको? पैसा त दिनुपर्छ होला नि त। छिमेकमा सबै बेचेर
मासु त होइन, मासु धुनु रहेछ है।
मैले मासु खै कसको नाममा लानु?
मेरो नाममा त लग्यो
हात दुख्यो।
रहेछ नि त खाल टप्प भनेको त।
हात्ती त मैले चार सार छोडेँ भन्दै दिनु हो त्यसो त। अब अनि
धेरै किसिमको छ ढाड अब। खानेमा त्यस्तो लाग्छ होला है।
चिसो
ए यो खुकुरी चाहिँ नचलाउनु।
एक दुई
बराबर अचानक झनै चिरी पठायो हौ। फेरि नेगेटिभ भोलि दिन्छ होला।
ए दुई
लादै थिएको कुकुर छोरी पठाइछ।
यस्तोहरू त यस्तो दिनुपर्छ हौ, भरे मिलाउनुपर्छ क्या यो।
त्यस्तै छ त्यो त भोलि है त्यो त
दिनु हो त एकाका।
त्यो माल्नु छ
ले
अहिले अस्थायीमा त अहिले
यो हड्डी बेगारकोहरू चाहिँ यस्तो मिलाई लग्ने
3
शान्त गुरुको कुकुर कसम पिकिसक्यो, फाइन लाउँछ होला 3500 रुपियाँ।
जान्छ ने त्यहाँ आयो।
लगाउँ है 1.5 बजे
तपाईँ दिएर
4। माथि बस्नु 35वटा।
राम्रो राम्रो दिइ पठाउन लानेलाई लान्छ नि लानेले मजा मजाको।
सिसनले
पात पनि बिजोगै भयो त कहाँ हुन्छ?
कसरी हुँदैन 12टा खुट्टा भएको?
चाहिँ कान्छ ऊ त्यो चारो खुट्टा भएको मात्रै हुँदैन,
यत्रो इन्टरनेटको जमानामा 12टा खुट्टा भएको सुँगुर हुँदैन भनेर गुनासो गर्छ बुढाले।
उ त्यो हालिदिएछ एउटा
ए धुइल्याउ त यो
दिनु पर्यो नि।
त्यहाँ बिल्ली छ, बिल्लीले खान्छ।
जाँडसँग खाला।
लानेको सबै बोकेर लाने के
आयोस् ल। उसले होइन यहाँदेखि उठाउनु थियो पर 50 केजी भारी लाएर म तिर्दिन्छु पैसा, जे गरेर खायोस् न, मैले दिइसकेपछि।
लान्छ होला लान्छ।
त्यो त्यहाँ पल्लोमा लगेर
टाउको होला त।
यो टाउको र खुट्टा एउटै हो।
है साथी हो, मासु त धेरै धेरै पो देखिँदैछ।
मासु त मिस्टेक भइसक्यो के हो?
नगर्ने भयो त अनि कति ठुलो ठोकेको हुन्छ त।
तिन भएको यहाँ कहाँबाट भिडियो नगर
को भन्दा को कम छ र यहाँ?
यहाँ पैसाले एउटा भिडियो
कसरी जोख्ने त भन्नु।
धेरै धेरै भनेर फेरि धेरै तिमी र कान्छा
यहाँ सबिन आइज।
दुइटाले गौ दुई सिला जाने क्या।
ए आज चाहिँ भेजाबारी चाहिँ आएको छ।
होइन नखाने जानु पर्यो। ल छुटिराखौँ है त सबैजना। ल यावा चाहिँ सबैजना है त छुट्टो भयो ल।
लागेको हो अनि।
अँ लागेको बिस्तारो लगेर बनाएर मजाले खानुहोस् न। म चाहिँ अब खुट्टा खाने भयो कि खुट्टा मजाले लगेर खानु पऱ्यो। अरू मासुहरू चाहिँ भाग लाउनु बाँकी छ। अब गाउँमा चाहिँ भाग लाउने सिस्टम चलन छ भनौँ न होइन। मैले चाहिँ खुट्टा लगेर जाँदैछु। अब यसलाई चाहिँ अब आज टाइम छैन, भोलितिर मजाले बनाएर खानु पर्ला। देवाले अब जोग्दैछ ल्याउनुहुन्छ होला। मकै खन्नु हुँदैछ को? सक्नु लाग्नु भएछ त। ए तलतिर बाँकी रहेछ, यता उँभोबाट खन्दै झर्नु भएको। ए हुन्छ त्यसमा। आइपुग्यो साथीहरू। अब गाउँघरमा निकै गर्मी बढेको छ है, हाम्रोतिर पनि घाम लागेको 8-9 दिन जस्तो भयो। अस्तितिर चाहिँ पुरै पानी परेर खाना पाएको छैन के हो। म्याम सक्छ ने मासु
सक्छ कतिको ल्याउनु?
2 केजी लिएको, भोलि खाने। ल राख।
कति केजी छ?
अँ